आम नेपाली समाचारको साथमा।
LRI School, Kalanki, Kathmandu.
नमस्कार, आम नेपाली समाचारमा स्वागत छ। म अनुजा पराजुली। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 21 गतेको निर्वाचन युवा पुस्ताको आन्दोलनको उपलब्धि भएको बताउँदै यसलाई सफल पार्न सबैलाई आग्रह गर्नुभएको छ। कतार स्थित नेपाली राजदूतावासमा सोमबार आयोजित स्वागत कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले युवा पुस्ताले भ्रष्टाचारको अन्त्य, सुशासन, विकास र नेपाली युवाहरूले विदेशिनु नपर्ने अवस्थाका लागि आन्दोलन गरेको बताउँदै त्यो तापमा रोटी सेकाउन खोज्नेहरू असफल भएर संविधान र प्रणाली जोगाउन सकिएको समेत बताउनु भएको छ। उहाँले संसारका अन्य देशमा युवा पुस्ताको आन्दोलनले ल्याएको आँधी बेरीको समाधान निकाल्न कठिन भए पनि नेपालमा प्रणाली र संविधान जोगाएर राजनीतिलाई सुरक्षित अवतरण गराउन सकिएको बताउनु भएको छ। उहाँले कतारको विकास, उन्नति र प्रगतिबाट प्रविधिबाट लिएको अनुभवलाई नेपालको विकासमा लगाउँदा समेत नेपाली समुदायलाई आग्रह गर्नुभएको छ। कतारको राजधानी दोहामा यही कार्तिक 18 देखि 20 गतेसम्म आयोजना हुने सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन सोमबार कतारको दोहा पुग्नुभएका राष्ट्रपति पौडेल र प्रथम महिला सविता पौडेल सहितको नेपाली प्रतिनिधि मण्डललाई कतारका लागि नेपालका राजदूत रमेश चन्द्र पौडेल, उच्च पदस्थ कर्मचारी, गैर आवासीय नेपाली संघका प्रतिनिधिले स्वागत गर्नुभएको थियो। मंगलबार नै राष्ट्रपति पौडेलले कतारको दोहामा आयोजित सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनको उद्घाटन सत्र तथा उच्चस्तरीय प्लेनरी बैठकलाई सम्बोधन गर्ने कार्यतालिका रहेको छ। कतारका अमीर शेख तमीम बिन हमद अल थानीको निम्तोमा 12 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति पौडेल सोमबार दोहा पुग्नु भएको छ। मंगलबारबाट सुरु भएको सो सम्मेलन बिहिबारसम्म चल्ने जनाइएको छ। कार्यवाहक राष्ट्रपति राम सहाय प्रसाद यादवसँग नेपालका लागि संघीय गणतन्त्र जर्मनीका राजदूत उदो युगेन भोल्जले लैनचौर स्थित उपराष्ट्रपतिको कार्यालयमा शिष्टाचार भेटवार्ता गर्नुभएको छ। भेटका अवसरमा दुई देशबीचको दीर्घकालीन मैत्रीपूर्ण सम्बन्ध, आपसी सहयोग, विकास साझेदारी, लगानी, व्यापार तथा पर्यटन प्रवर्धन लगायतका विषयमा छलफल भएको उपराष्ट्रपतिको कार्यालयले जनाएको छ। भेटमा उहाँले उच्चस्तरीय भ्रमण, विकास साझेदारी, जनस्तरको सम्बन्ध, लगानी तथा पर्यटन क्षेत्रलाई दुई देश बीचको सम्बन्धका आधार स्तम्भका रूपमा रहेको समेत उल्लेख गर्नुभएको छ। जेनजी आन्दोलनपछि नेपालको लोकतान्त्रिक यात्राले नयाँ गति लिएको उल्लेख गर्दै कार्यवाहक राष्ट्रपति यादवले उत्तरदायी, जवाफदेही र भ्रष्टाचार मुक्त शासनप्रति जनआकांक्षा राष्ट्रिय एजेन्डाका रूपमा स्थापित भएको समेत बताउनु भएको छ। सो भेटमा जर्मनीका राजदूत उदो युगेन भोल्जले नेपाल जर्मनी सम्बन्ध अत्यन्तै घनिष्ठ र बलियो रहेको उल्लेख गर्दै नेपालको सरकारलाई जर्मनीको निरन्तर समर्थन र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभएको बताइएको छ। प्रधानमन्त्री सुशीला कार्की र संघीय संसदका दुवै सदनका पदाधिकारीहरूबीच बालुवाटारमा भेटवार्ता सम्पन्न भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार साँझ उहाँहरूबीच भेटवार्ता भएको हो। उहाँहरूबीच समसामयिक विषयमा छलफल भएको बताइएको छ। पछिल्लो समय प्रधानमन्त्री कार्कीले राजनैतिक दल सहित विभिन्न सरोकारवाला निकायसँगको संवादलाई तीव्रता दिँदै आउनु भएको छ। प्रधानमन्त्री कार्कीले आगामी चुनाव फागुन 21 गते निर्वाचन सम्पन्न गर्ने सम्बन्धमा छलफल केन्द्रित गर्नुभएको बताइएको छ। सोमबार भएको सो छलफलमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, उपसभामुख इन्दिरा राणा, राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरे, संसदका महासचिव पद्म प्रसाद पाण्डे तथा सचिवद्वय हर्कराज राई र रोजनाथ पाण्डे लगायतको सहभागिता रहेको थियो।
प्रधानमन्त्री सुशीला कार्कीले नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी सबै मन्त्रालयहरूले ब्लू प्रिन्ट तयार गरी कार्यान्वयन गर्न मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको छ। सिंहदरबारमा सोमबार सबै मन्त्री र सचिवहरूसँग मन्त्रालयगत प्रगति विवरण बुझ्ने क्रममा उहाँले सो निर्देशन दिनुभएको हो। उहाँले जेनजी आन्दोलनको मर्म र भावना बमोजिम भ्रष्टाचार नियन्त्रण, सुशासन र प्रभावकारी सेवा प्रवाहका उल्लेख्य सुधार भएको सबै नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी सबै मन्त्रालयहरूले ब्लू प्रिन्ट तयार गरी कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। उहाँले सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न र सार्वजनिक कोषको प्रभावकारी एवं नतिजामूलक उपयोग गर्न अर्थ मन्त्रालयले जारी गरेको परिपत्रलाई कडाइका साथ पालना गर्न समेत निर्देशन दिनुभएको छ। उहाँले निजी क्षेत्रको मनोबल वृद्धि गरी औद्योगिक वातावरणमा सुधार गर्न आवश्यक संवाद, सहजीकरण र सहकार्य गर्न समेत निर्देशन दिनुभएको छ। उहाँले कर्मचारीहरूको सरुवा बढुवा प्रणालीलाई व्यवस्थित गरी अनुमान योग्य, पारदर्शी र न्यायोचित बनाउन सुझाव दिनुभएको छ।
सेवा प्रवाहको व्यवस्था गर्नुहोस्। निर्वाचन राजनीतिक दल र अन्य सरोकारवालाहरूसँग मन्त्रालयहरूको वार्षिक कार्ययोजना कार्यान्वयनको समीक्षा गर्नुहोस्। परम्परागत शैलीबाट माथि उठेर नयाँ मानकहरू स्थापना गर्नुहोस्। मन्त्रालय स्तरीय विकास समस्या।
त्यसैगरी निर्वाचनको पूर्व तयारीका लागि आआफ्ना जिम्मेवारीका कार्यहरूलाई चुस्त दुरुस्त रूपमा सम्पादन गर्न पनि उहाँले निर्देशन दिनुभएको छ भने अनावश्यक देखिएका संरचना खारेज गर्ने, गाभ्ने तथा हस्तान्तरण गरी सार्वजनिक प्रशासनलाई चुस्त दुरुस्त र उच्च उत्पादकत्वयुक्त बनाउने कार्य तत्काल प्रारम्भ गर्न समेत सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। सरकारले जेनजी आन्दोलनका क्रममा मृत्यु भएका 45 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको सूचना मन्त्री जगदीश खरेलले बताउनु भएको छ। उहाँले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय गरेको बताउनु भएको छ। सरकारको प्रवक्ता समेत रहनुभएका संचार मन्त्री खरेलले गृह मन्त्रालय लगायत सरोकारवाला निकायबाट गरिएको अध्ययनपछि अहिले 45 जनालाई शहीद घोषणा गरिएको बताउनु भएको छ। उहाँले थपको सन्दर्भमा अझै अध्ययन जारी रहेको बताउनु भएको छ। मन्त्री परिषदले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप कोष नियमावली 2082 स्वीकृत गरेको समेत उहाँले बताउनु भएको छ।
क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय भएको छ। विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भएको इलाम जिल्लाका प्रभावित स्थानीय तहहरूलाई सहयोग उपलब्ध गराउन आवश्यक पर्ने रकम जम्मा 5 करोड 30 लाख विपद व्यवस्थापन कोषमा जम्मा गर्ने निर्णय भएको छ।
उहाँले विपद संकटग्रस्त जिल्ला घोषणा गरिएको इलामका प्रभावित स्थानीय तहहरूलाई सहयोग उपलब्ध गराउन आवश्यक पर्ने रकम 5 करोड 30 लाख विपद व्यवस्थापन कोषमा जम्मा गर्ने निर्णय भएको समेत बताउनु भएको छ। बैठकले वैदेशिक रोजगार न्यायाधिकरणको सदस्यमा सहन्यायाधिवक्ता घनश्याम ओझालाई तोक्ने निर्णय गरेको उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका संस्थापन पक्ष नेताहरूले केन्द्रीय समिति बैठकमा नियमित महाधिवेशनको मिति सहितको प्रस्ताव पेश गरिएको बताइएको छ। काठमाडौँमा सोमबार बसेको संस्थापन पक्ष नेताहरूको छलफलले सो प्रस्ताव लैजाने निर्णय गरेको बताइएको छ। बहुमत केन्द्रीय सदस्यहरूको साथमा 15औं महाधिवेशनको तिथि मिति सहितको प्रस्ताव मंगलबार बस्ने केन्द्रीय समिति बैठकमा पेश गर्ने निर्णय गरेको कांग्रेस केन्द्रीय सदस्य गुरु बरालले बताउनु भएको छ। आफूहरूले राखेको प्रस्ताव नै अन्तिम हुने र त्यही अनुसारको निर्णय हुने समेत उहाँले बताउनु भएको छ। उहाँले पदाधिकारी र कार्य सम्पादन समितिले महाधिवेशनको कार्यतालिका प्रस्तुत गर्न नसकेकाले आफूहरूले निकासको प्रयास गरेको जिकिर समेत गर्नुभएको छ।
प्रस्ताव लिएर जाँदैछौँ। मलाई लाग्छ यही अन्तिम प्रस्ताव हुन्छ र यही नै निर्णय हुन्छ।
कांग्रेस नेता किरण राज पौडेलले पार्टीको नियमित महाधिवेशनको कार्यतालिका यथाशीघ्र प्रस्तुत गर्न दबाब दिने निर्णय भएको बताउनु भएको छ। कांग्रेसको विधान अनुसार सभापति, महामन्त्री लगायत चल्नुपर्ने उहाँले बताउनु भएको छ।
सबैलाई हामीले समेटेर उहाँहरूलाई पनि
होइन, महाधिवेशन चुनाव पछि हुन्छ कि अगाडि नै हुन्छ कि त्यो नियमित महाधिवेशन हुन्छ कि यो विषयमा के भयो?
महाधिवेशन नियमित प्रक्रियाबाट हुन्छ। हाम्रो विधान अनुसारको विधानले जुन कुरा परिकल्पना गरेको छ, नेपाली काङ्ग्रेसको विधानले परिकल्पना गरेको आधारमा महाधिवेशन हुन्छ। महाधिवेशनलाई हामीले क्रियाशील सदस्यता अहिले नवीकरणको प्रक्रिया सुरु भएको छ।
महाधिवेशनका विषयमा देखिएको विवादका कारण पटक पटक स्थगित हुँदै आएको कांग्रेस केन्द्रीय समिति बैठक मंगलबार जारी रहेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सर्वोच्च अदालतका विगतका नजिरका आधारमा संसद पुनर्स्थापना हुने विश्वास व्यक्त गर्नुभएको छ। प्रेस चौतारी नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महासचिव पोखरेलले सो कुरा विश्वास व्यक्त गर्नुभएको हो। उहाँले संविधान, जनमत र जनादेशले नचिन्ने सरकारले गरेको प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले विगतमा नजिरका आधारमा समेत मान्यता नदिने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले अदालतमा मुद्दा विचाराधीन रहेकोले सो मुद्दाको फैसला नहुँदासम्म सरकारले काम गर्न नहुने समेत बताउनु भएको छ। उहाँले वर्तमान सरकार संवैधानिक परीक्षणमा खरो साबित हुन नसक्ने बताउनु भएको छ। उहाँले निर्वाचनको लागि गठन भएको यो सरकारलाई 6 महिनाभित्र निर्वाचन गर्ने म्यान्डेट दिएको बताउँदै यो सरकारले निर्वाचनको वातावरणको सुनिश्चितता गर्न नसकेको आरोप लगाउनु भएको छ। सरकारले जेनजी आन्दोलन र आन्दोलनको नाममा भएको अपराधलाई एकै ठाउँमा राखेर हेरेको भन्दै उहाँले आलोचना गर्नुभएको छ। उहाँले अहिले गठन भएको छानबिन आयोगको अध्यक्ष आफै 23 र 24 को घटनाको मतियार भएकाले निष्पक्ष प्रतिवेदन नआउने समेत दावी गर्नुभएको छ। उहाँले मंसिर 29 गते एमाले काठमाडौँमा जनसभा गर्ने समेत बताउनु भएको छ।
गर्ने र त्यसलाई हिंसात्मक र ध्वंसात्मक रूप दिने कुरामा तिनै चार शक्तिहरूको प्रयोग भएको हामीले महसुस गरेका छौँ। त्यस अर्थमा चाहिँ कतिपयले भन्ने गर्नुहुन्छ होइन बाहिरबाट मान्छे आएको होइन, देशभित्रकै मान्छे हुन्, देशभित्रका मान्छे यी चार प्रवृत्तिका मान्छेहरू त्यसमा संलग्न भए। त्यस अर्थमा नेपालको इतिहासमा अत्यन्त दुःखद र असाधारण क्षति पुर्याउने घटना भयो भन्ने मलाई लाग्दछ।
महासचिव पोखरेलले एमालेबाट अलग भएकाहरूको सन्दर्भमा आफ्नो घर फर्कनका लागि एकता गरिरहनु नपर्ने बताउनु भएको छ। पार्टीमा फर्कनेलाई उचित जिम्मेवारी दिइने तर नीति र नेतृत्वका प्रश्नमा चाहिँ सहमति गरेर आउनुपर्ने उहाँको भनाइरहेको छ। उहाँले युवाहरू हरेक राजनीतिक दलमा जोडिएका बताउँदै सबैभन्दा धेरै नवपुस्ता एमालेसँग भएको बताउनु भएको छ। उहाँले आउने महाधिवेशनमा आउने प्रतिनिधिमा युवाको क्लस्टर नै तोकेको बताउनु भएको छ। राजदूतलाई फिर्ता बोलाउने अन्तरिम सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरे पनि सरकारले उनीहरूलाई नेपाल बोलाएको छ। परराष्ट्र मन्त्रालयले उनीहरूलाई नेपाल बोलाएर मन्त्रालयमा हाजिर हुन पत्र पठाएको बताइएको छ। आइतबार सर्वोच्च अदालतले राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय कार्यान्वयन नगर्नु भनी अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्चले सरकारको निर्णय कार्यान्वयनमा रोक लगाएपछि सोमबार प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री स्तरीय निर्णयबाट नेपाल फर्कन पत्र पठाइएको परराष्ट्र मन्त्रालयका सहसचिव सुरेन्द्र कुमार यादवले बताउनु भएको छ। उहाँले पत्र पठाउँदै कार्तिक 20 गते बिहिबारभित्र मन्त्रालयको सम्पर्कमा आइपुग्न समेत निर्देशन दिएको बताउनु भएको छ। अर्को व्यवस्था नभएसम्म परराष्ट्र मन्त्रालयमा हाजिर हुने गरी आउन पत्राचार गरिएको बताइएको छ। मन्त्री परिषदको गत असोज 30 गते बसेको बैठकले चीन, जर्मनी, मलेसिया, इजरायल, कतार, रुस, साउदी अरब, स्पेन, बेलायत, अमेरिका र जापानका लागि नेपाली आवासीय राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। विश्राम पश्चात अब बाँकी समाचार। नेपालका निजी क्षेत्रका छाता संगठनहरूले जेनजी आन्दोलनपछि एकजुट भएर राष्ट्र निर्माणमा सक्रिय हुने घोषणा गरेका छन्। नेपालका निजी क्षेत्रका छाता संगठनहरूले सोमबार काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गरी सो घोषणा गरेका हुन्। राष्ट्रिय निर्माणमा थप जिम्मेवार र सक्रिय भूमिका खेल्न एकताबद्ध भएर अघि बढ्ने समेत घोषणा गरेको बताइएको छ। राष्ट्रिय व्यावसायिक पहलको संयोजनमा 30 भन्दा बढी निजी क्षेत्रका छाता संगठन एकीकृत समेत बताइएको छ। राष्ट्रिय व्यावसायिक पहलको अध्यक्ष कुश कुमार जोशीले राष्ट्रिय व्यावसायिक पहलको संयोजनमा कार्यदल गठन गरी सरकार, राजनीतिक दल, नवयुवा लगायत सरोकारवालासँगै सहकार्य गर्दै निजी क्षेत्रको भूमिकालाई स्पष्ट पार्ने बताउनु भएको छ। उहाँले सरकारले घोषणा गरेको निर्वाचन तोकिएको समयमा नै सुनिश्चित गर्न भूमिका खेल्ने बताउनु भएको छ। उहाँले सुशासन र भ्रष्टाचार मुक्त देश बनाउने युवाहरूको अभियानलाई निजी क्षेत्रका छाता संगठनहरूले साथ र समर्थन गर्ने बताउनु भएको छ।
च्याम्बर अफ कमर्स, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ, होटल सङ्घ, निर्माण व्यवसाय सङ्घ, स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ लगायतका सम्पूर्ण व्यवसायी नेतृत्वहरूलाई राखेर वर्गसँग विस्तृत छलफल गरी साझा दृष्टिकोण र कार्ययोजना तय गरेको छ। यो साझा दृष्टिकोण केवल व्यावसायिक हितका लागि मात्र होइन, राष्ट्रको शान्ति, स्थायित्व र समृद्धिको साझा सपना साकार पार्नलाई पनि हो। र
उनीहरूले निजी क्षेत्रप्रति रहेको केही गलत धारणा सच्याउन सार्वजनिक सचेतना अभियान सञ्चालन गर्ने, निजी क्षेत्रको योगदानबारे तथ्य संकलन र विश्लेषण गरी जनता समक्ष प्रस्तुत गर्ने र नवयुवाहरू समेतसँग संयुक्त रूपमा सकारात्मक भाष्य विकास गर्न पहल गर्ने समेत जनाएका छन्। ललितपुर जिल्लामा जारी कार्तिक नाच अन्तर्गत बराह अवतार हिरण्याक्ष वध मञ्चन गरिएको छ। प्रत्येक वर्ष ललितपुर दरबार क्षेत्रमा कार्तिक नाट्य महोत्सव मञ्चन गर्ने परम्परा अनुसार बराह अवतार हिरण्याक्ष वध मञ्चन गरिएको बताइएको छ। इन्द्रले यज्ञ गरिरहेका हिरण्याक्ष दैत्यले विष्णुको नाममा रहेको यज्ञ भङ्ग गर्न आउने कथामा आधारित रहेको छ। जसअनुसार इन्द्रले गरेको यज्ञमा बाधा पुर्याएपछि विष्णुको आह्वान गर्ने र विष्णुको स्वरूप बराह प्रकट भएर युद्ध चल्ने तथा आफूहरूले हार्दै जाँदा हिरण्याक्ष सहित उनका दैत्यगण भाग्ने नाटक मञ्चन कार्तिक नाच व्यवस्थापन समितिले जनाएको छ। सो नाटक मञ्चन हुँदा अन्य रातमा भन्दा यस रातमा नाटक हेर्न पुग्ने सर्वसाधारणको घुइँचो लाग्ने गर्दछ। कार्तिक नाचको माध्यमद्वारा देशमा आउने विघ्न बाधा हटी शान्ति र सुव्यवस्था कायम रहने विश्वास रहेको छ। कार्तिक महिनाभरि विभिन्न विधि र प्रकारका नृत्य प्रदर्शन गरिने भएकाले यस नाचलाई कार्तिक नाच भनिएको हो। मल्लकालीन राजा सिद्धि नरसिंहले ललितपुरका बासिन्दालाई भय र त्रास मुक्त गर्न यो नाच देखाउन थालेको मान्यता रहेको छ। आगामी फागुन 21 गतेको चुनावमा लागि नयाँ मतपेटिका खरिद नगर्ने निर्वाचन आयोगले जनाएको छ। आयोगले यसअघि प्रयोग भएकै मतपेटिका पुनः प्रयोग गर्न मिल्ने र नयाँ खरिद गर्न नपर्ने निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनु भएको छ। उहाँले मतपेटिका 100% नै रहेकाले अन्य आवश्यक सामग्री मात्र खरिद सहितको निर्वाचन बजेट तयार गरिएको समेत बताउनु भएको छ। सो तयार भएको बजेट आयोगले अर्थ मन्त्रालय पठाएको समेत उहाँले बताउनु भएको छ। निर्वाचन आयोगले अर्थ मन्त्रालयमा पठाएको बजेटमा आगामी प्रतिनिधि सभा सदस्यका लागि 21 फागुनमा हुन लागेको चुनावमा 7.5 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको भए पनि सो रकम अर्थ मन्त्रालयबाट स्वीकृत हुन बाँकी रहेको उहाँले बताउनु भएको छ। निर्वाचन आयोगले बजेट निर्माण गरेसँगै निर्वाचनका लागि आवश्यक सामग्रीहरूको सूची तयार गरिरहेको समेत बताइएको छ। अर्थ मन्त्रालयबाट बजेट स्वीकृत भएसँगै आवश्यक सामग्री किन्न सुरु गर्ने आयोगले जनाएको छ। दोलखा जिल्लाको गौरीशंकर गाउँपालिका 9 यलुस बेस क्याम्प क्षेत्रमा गएको हिम पहिरोमा परेर 3 जना पर्यटकको मृत्यु भएको छ भने 8 जना पर्यटक बेपत्ता भएको प्रहरीले जनाएको छ। हिम पहिरोमा परी घाइते भएका 4 जनाको उद्धार गरिएको बताइएको छ। हिम पहिरोमा परेर घाइते भएका र मृत्यु भएकाको शव लिनका लागि नेपाली सेना, जनपथ प्रहरी र सशस्त्र प्रहरी गरी 50 जनाको टोली घटनास्थलतर्फ गएको दोलखाका प्रहरी नायब परीक्षक ज्ञान कुमार महतोले बताउनु भएको छ। घाइते भएका पर्यटकमा क्यानेडियन नागरिक मार्को दी मार्सेलो, इटालियन नागरिक पाउलो कोको र फ्रान्सेली नागरिक कारोलो फुच रहेको उहाँले बताउनु भएको छ।
कैलाली र कञ्चनपुरबाट प्रहरीले लागू औषध सहित 8 जनालाई पक्राउ गरेको जनाएको छ। कैलालीमा 2 र कञ्चनपुरमा 6 जना गरेर लागू औषध सहित 8 जनालाई पक्राउ गरिएको प्रदेश प्रहरी कार्यालय धनगढीले जनाएको छ। कैलालीको टिकापुर नगरपालिका 9 खक्रोला भन्सार चेकपोस्ट नजिक लागू औषध सहित 2 जनालाई पक्राउ गरिएको बताइएको छ। पक्राउ पर्नेमा बर्दियाका गेरुवा गाउँपालिका 1 छापापुरका 28 वर्षीय धर्मेन्द्र आचार्य र 29 वर्षीय आशिष नेपाली रहेको प्रहरीले जनाएको छ। शंकास्पद रूपमा चेक जाँच गर्दा उनीहरूको साथबाट 1 ग्राम 990 मिलिग्राम लागू औषध खैरो हिरोइन बरामद गरिएको बताइएको छ। उनीहरूलाई प्रहरी चौकी कालाकुण्डाबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको जनाइएको छ। यस्तै कञ्चनपुरको कृष्णपुर नगरपालिका 5 गुलरिया क्षेत्रमा प्रहरीले ठूलो परिमाणमा लागू औषध बरामद गरेको बताइएको छ। प्रहरीले गुलरिया स्थित 21 वर्षीय गणेश बोहराको घरमा खानतलासी गर्दा घरको ग्यालरीमा लुकाएर राखेको अवस्थामा 7 ग्राम 340 मिलिग्राम खैरो हिरोइन जस्तो देखिने धुलो पदार्थ बरामद गरिएको जनाएको छ। लागू औषध सहित घरभित्र शंकास्पद रूपमा रहेका 23 वर्षीय मिलन भट्ट, 22 वर्षीय रिदम भट्ट, 32 वर्षीय हर्क देउवा, 21 वर्षीय पारस जोशी र 30 वर्षीय गणेश बहादुर विष्टलाई समेत पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूलाई लागू औषध नियन्त्रण ब्युरो शाखा कार्यालय महेन्द्रनगर र इलाका प्रहरी कार्यालय गुलरियाको संयुक्त टोलीले पक्राउ गरेको हो। उनीहरू सबैलाई हिरासतमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। लामो समयदेखि जारी डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विवाद सुल्झाउन निजी क्षेत्रले मध्यमार्गी प्रस्ताव अघि सारेको नेपाल उद्योग वाणिज्य महासंघले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्की सहित सरकारका उच्च अधिकारीसँगको सोमबारको छलफलमा नेपाल उद्योग वाणिज्य महासंघले पहिलो किस्ता बराबरको रकम बुझाउने उद्योगको लाइन जोड्ने मध्यमार्गी प्रस्ताव अघि सारेको अध्यक्ष चन्द्र ढकालले बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता नबुझाउने 23 उद्योगको बिजुली काटेको 14 दिनपछि महासंघले उद्योगको लाइन जोड्ने पहल गरेको समेत उहाँले बताउनु भएको छ। 28 किस्ताको एक किस्ता बराबरको रकमलाई किस्ताको रूपमा नभई विवादित रकम मानी धरौटीका रूपमा बुझाएपछि काटिएको विद्युतको लाइन तुरुन्त जोडिने प्रस्ताव अघि सारेको महासंघले जनाएको छ। प्रधानमन्त्री कार्यालयले भने उक्त रकम विवादित वा किस्ता जे भने पनि तिरेपछि लाइन जोड्ने र यसको कानूनी उपचारका लागि उद्योगीहरू आवश्यक प्रक्रियामा जानुपर्ने सहमति भएको जनाएको छ। छलफलमा रकम बुझाएपछि उद्योगीहरू पुनरावलोकनमा जाने सँगै अन्य कानूनी उपचार पनि खोज्न सक्ने सहमति भएको छ। सम्बन्धित उद्योगीले प्राधिकरणमा धरौटी बुझाउँदा नै सोही निवेदनमा आफ्नो असहमति समेत राखी पुनरावलोकन एवं अन्य बेहोरा उल्लेख गरी पेश गर्न सक्नेछन्। 23वटा उद्योगीहरूको अहिले बक्यौता नतिरेका कारण लाइन काटिएको छ। सो छलफलमा अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हा र महासंघ अध्यक्ष चन्द्रप्रसाद ढकालको सहभागिता रहेको थियो। विश्राम पश्चात अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी अफगानिस्तानको हिन्दकुश क्षेत्रमा गएको 6.3 म्याग्निच्युडको शक्तिशाली भूकम्पबाट 20 जनाको मृत्यु भएको छ भने 320 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। भूकम्प गएको क्षेत्रमा उद्धार जारी रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने यहाँका अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अमेरिकी भूगर्भ सर्वेक्षण USGS का अनुसार मजार ए शरीफ नजिकको खेल्म क्षेत्रमा स्थानीय समय अनुसार सोमबार राति 1 बजे भूकम्प गएको उल्लेख गरेको छ। तालिबान स्वास्थ्य मन्त्रालयका अनुसार भूकम्पमा परी 320 जना घाइते भएको बताइएको छ। घाइतेहरूमा आत्तिएर भवनबाट हाम फाल्नेहरू रहेको बल्ख प्रान्तका प्रवक्ता हाजी साइदले जानकारी दिनुभएको छ। मजार ए शरीफको ऐतिहासिक ब्लू मस्जिदमा समेत ठूलो क्षति पुगेको बताइएको छ। भूकम्पको कम्पन छिमेकी ताजिकिस्तान, उज्बेकिस्तान र तुर्कमेनिस्तानसम्म महसुस गरिएको बताइएको छ। भूकम्पका कारण ताजिकिस्तान र उज्बेकिस्तानबाट ल्याइएको विद्युत लाइन समेत क्षतिग्रस्त भएपछि राजधानी काबुल लगायत देशभर विद्युत अवरुद्ध भएको बताइएको छ। अब खेल समाचार।
झापा महिला गोल्ड कपको उद्घाटन खेलमा नेपाल पुलिस क्लबले चर्च बोइज युनाइटेडलाई फराकिलो अन्तरले हराएको छ। झापा जिल्लाको शिव शताक्षी नगरपालिकामा आयोजना भएको प्रतियोगितामा पुलिस क्लबले 8-0 गोल गर्दै जित निकाली सेमी फाइनलमा प्रवेश गरेको छ। खेलको पहिलो हाफमा 1-0 गोलको मात्रै अग्रता बनाएको पुलिसले दोस्रो हाफमा आक्रामक प्रदर्शन गरेको थियो। खेलको 37औं मिनेटमा रेखा पौडेलले पुलिसलाई अग्रता दिलाएकी थिइन्। मिना देउवाले दोस्रो हाफको सुरुमै गोल गरेर अग्रता दोब्बर बनाएसँगै लगातार 2 गोल गरेर मिनाले ह्याट्रिक पूरा गरेकी थिइन्। खेल अवधिभरि मिनाले 5 गोल गरिन् भने खेलको अन्तिम मिनेटमा रेखा पौडेलले ह्याट्रिक गरेकी थिइन्। सो प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको फाइनल खेल नोभेम्बर 10 तारिकमा हुने कार्यतालिका रहेको छ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौं। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।